तपोभूमि अत्यन्त ऐतिहासिक, अत्यन्त पौराणिक र विभिन्न धर्मशास्त्रहरूमा पनि उल्लेख भएको एउटा तपोभूमि हो, पवित्र स्थल हो। तर एउटा दुर्भाग्य भनौँ अथवा के भनौँ, यसको जति प्रभाव बढ्नुपर्ने हो, जति यसको महत्त्व बढ्नुपर्ने हो, त्यसमा हामी पछि परेका छौँ। यसको लागि हामीले भन्नै पर्छ, यो यति महत्त्वपूर्ण ठाउँ भएर पनि अलिकति पछि पर्नुमा हाम्रा पूर्वजहरूको पनि केही कमी कमजोरी होला। र अहिले जुन एउटा राम्रो योजना चाहिँ परिरहेछ, यसमा यहाँका छिमेकीहरू, यो जिल्लावासीहरू अत्यन्त खुसी छन्। अहिले मेयर साहबको अथवा यो नगरपालिकाको यहाँ चाहिँ केही नजर परे जस्तो महसुस यहाँका हामी समितिले पनि गरेका छौँ र यहाँका सम्पूर्ण भक्तजनहरूले पनि अहिलेको यो रामायण पार्क बन्नु, यहाँ चाहिँ समय समयमा उहाँहरूको चाहिँ अवलोकन हुनु, भ्रमण हुनु, यी कुराले गर्दाखेरि चाहिँ भविष्यमा अझ राम्रोसँग यो मन्दिरको उत्थान हुनेछ भन्ने आशा लिएको छु अथवा लिएका छौँ। र
आश्रमको कुनै न कुनै ठाउँबाट विकास निकास होला भन्ने मलाई लाग्छ। जति हुन्छ तपाईँहरूले प्रचार प्रसारको लागि महासङ्घ नै पुलाचौरमा आउनुभएको छ, एकदम खुसी लागेको छ। यो पहिलो रेकर्ड पनि होला, अहिलेसम्म सायद यस्तो थिएन होला पुलाचौरमा। यतिको पत्रकारहरूले यहाँ पौलस्त्यमा टेक्दा पौलस्त्य, ढोलठान, गाज्ने को विकासलाई यो बाटोको निकास कसरी हुन्छ, मेयर साहब पनि यहीँ अगाडि नै हुनुहुन्छ, वार्ड अध्यक्ष नै हुनुहुन्छ, गर्न त गर्नु भएकै छ, अहिलेसम्म एकदमै राम्रो भएछ, बाटाको काम चाहिँ राम्रो हुँदै आएको छ। अझै पनि अब अहिले आउँदै देख्नुभयो होला, एकदमै गाह्रो परिस्थिति छ। हाम्रो यहाँ आन्तरिक अथवा बाह्य पर्यटकहरू भित्राउनको लागि पनि हामीले यहाँ एकदमै बढी पहल गर्नुपर्ने।
र हाम्रो यो क्षेत्रमा देखेको के हो भनेपछि अब कि त यसलाई चाहिँ यो रमणीय ठाउँ पनि छ, अब नयाँ जोडीहरूलाई चाहिँ एउटा डेटिङ गर्ने ठाउँको रूपमा पनि विकास गर्न सकिने ठाउँ हो यो। अर्को कुरा के भने पर्यटन एउटा धार्मिक हिसाबले पनि यसलाई चाहिँ हामीले प्रवर्धन गर्नको लागि यहाँको पौराणिकता के छ, यो हामीले विशेष गरेर के भने पहिला चाहिँ हामीले पुराणमा सुनेको र पौराणिक रूपमा चाहिँ यो चाहिँ त्रेता युगमा त्यति बेला चाहिँ पुलस्त्य ऋषिले यो ठाउँमा तपस्या गरेर अनि यो ठाउँलाई एकदम हवन भनेको चाहिँ त्यति बेला चाहिँ जुन बेला थियो कि यहाँ जतिको चाहिँ यो हवन गर्ने काम अन्त संसारमा चाहिँ भएको थिएन, यही ठाउँबाट चाहिँ सुरुवात भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा किंवदन्तीको रूपमा र कतै चाहिँ पुराणहरूमा लेखिएको कुरा छ भनेर पनि हामीले कतै पण्डितज्यूहरूबाट चाहिँ हामीले सुन्न सक्छौँ। र यसलाई चाहिँ कसरी चाहिँ हामीले अब यसलाई प्रवर्धन गर्ने त यो सबभन्दा ठुलो कुरा यो रावण भनेको को हुन्, रावण पुलस्त्य ऋषि भनेको को हुन् र चाहिँ पुलस्त्य ऋषिका छोरा को हुन्, यी चाहिँ कुराहरूलाई हामीले चाहिँ खोजेर पुराणहरूबाट खोजेर यसलाई प्रवर्धन गर्न सक्यौँ भने यसको चाहिँ विकास हुने हो। र अर्को कुरा भने प्राकृतिक रूपमा पनि यो के छ भनेपछि रमणीय छ। अब जस्तो हिमालहरू सबै लगभग चाहिँ हिमालहरू देखिने गर्छ र चाहिँ यहाँबाट अरू ठाउँहरू पनि विभिन्न जिल्ला जस्तो पर्वत जिल्लाका, बागलुङ जिल्ला विभिन्न स्थलहरू यहाँबाट सब अब यो जाम्रुकोटको यो
16वटा ऋषिमध्येका पुलह ऋषि रहेछ। पुलस्त्य ऋषिका दुईवटा छोरा, दुईवटा छोरा मध्ये पनि एउटा छोरा विश्रवा, विश्रवाको पनि दुईवटा श्रीमती, दुईवटा श्रीमती मध्ये एउटा श्रीमतीको छोरा रावण र अझ एउटा श्रीमतीको छोरा।
यो हामी निर्वाचित हुनुभन्दा अघिल्लै कार्यपालिकाले रावण पार्कलाई यो क्षेत्रमा रावण पार्क निर्माण गर्ने गरी अगाडि बढेको थियो र यहाँको हिन्दू साहित्यको ग्रन्थहरू अध्ययन गरेर रावण जन्मिएको स्थान, रावणको नाभि, रावण खेलेको ग्राउन्ड सहितको थुप्रै किंवदन्तीहरू सहितको इतिहास तयार पारेपछि रावण पार्क यहाँ निर्माण गर्ने दुई ठाउँमा एउटा अर्थुङ्गेको तलको आँपको रुख खनेर र यहाँ बनाउने बारेमा छलफल चलेपछि किंवदन्तीहरू खोज्दै जाँदा, इतिहासहरू खोज्दै जाँदा यहाँको बढी वैज्ञानिक देखेर यहाँ निर्माण गर्ने गरी प्रोजेक्ट लागू भएर ठेक्का लागेको रहेछ। हामी निर्वाचित भइसकेपछि यो चाहिँ अलि अप्ठ्यारो कन्डिसनमा थियो, यसको बजेट आएको थिएन। निर्माण व्यवसायहरू चाहिँ अलिकति जेबी गरेको निर्माण व्यवसाय टाट पल्टिएर ब्याङ्करप्टमा पर्नु भएको थियो। हामीले जेबीमा रहेको अर्को निर्माण व्यवसायलाई आग्रह गरेर अलिकति प्रेसर क्रिएट गरेर निर्माण गरेका छौँ र निर्माणको लगभग लगभग अन्तिम चरणमा पुगेको छ। अब रावणको मूर्ति सकिने क्रममा छ र सर्वोच्चले गरेको फैसला अन्तर्गत राम र सीताको अर्को एउटा सानो दुईवटा मूर्ति पनि बनाएर हामीले यहाँ राख्नु छ। यति काम गऱ्यो भने रावण पार्कको काम सकिन्छ। तर नगरपालिकाले 30 र पर्यटन तथा संस्कृति मन्त्रालयले 70% बजेट उपलब्ध गराउनु पर्ने यसको ठेक्का सम्झौता अन्तर्गत रहेकोमा ठेक्कामा अप्ठ्यारो परेको मुद्दा लगायत काम समयमा सम्पन्न नभएका कारण नगरपालिकाले भुक्तान गर्नुपर्ने रकम भुक्तान भएको छ र मन्त्रालयले भुक्तान गर्ने रकम चाहिँ बाँकी छ र त्यो प्रोसेसमा छ र मन्त्रालयबाट हामीलाई चाहिँ सकारात्मक सूचना प्राप्त भएको छ। मन्त्रालयले यो पटक चाहिँ हामीले अप्ठ्यारो परेर रहेका 29वटा आयोजनाहरूमध्ये यो आयोजनालाई चाहिँ हामी प्राथमिकता राखेर भुक्तानमा राख्छौँ भन्नुभएको छ। भुक्तान भयो भने चाहिँ यो सबै हाम्रो स्वामित्वमा आउँछ र हामीले यसलाई हाम्रो तरिकाले सञ्चालन गर्न सक्छौँ।
यसको यो यस क्षेत्रको पर्यटन प्रवर्धनको लागि थप केही योजनाहरू छन् सर?
हामीले अब सबैभन्दा अप्ठ्यारो चाहिँ चनौटोदेखि यहाँसम्मको बाटो छ। अब वडा कार्यालय जाने बाटोलाई अहिले बहुवर्षीय ठेक्कामा जाँदैछ। त्यो बाटो बनिसकेपछि चनौटेसम्म आउने गरी अहिले हामीले आफ्नो स्थानीय तहबाट केही रकम त छुट्याएका छौँ, जसले हामी ग्राभेलसम्म गर्न सकिने होला। नभए हामीसँग बजेटको अलिकति अभाव छ यो वर्ष। नेक्स्ट इयरमा चाहिँ हामीले यो बाटोलाई प्राथमिकतामा राखेर सङ्घ प्रदेश वा हामी आफैले भए पनि बाटो बनाउन सक्यौँ भने यहाँ पर्यटक सम्भावना एकदम उच्च पर्यटक सम्भावना छ। यहाँहरूले स्थानीय मिडियाहरूले पनि प्रमोट गरिरहनु भएको छ र यहाँको सम्भावना सदरमुकाम देखिने भ्यू पोइन्ट, यहाँको ऐतिहासिकता र यहाँ आउँदाखेरि पाउने आनन्दको कारण यहाँ आन्तरिक पर्यटक आउँछन् भन्ने हामी लागेको छ। त्यसै गरी दक्षिण भारतीय र श्रीलङ्कासँग जुन रावणलाई र पौलस्त्य ऋषिसँग जोडिने ठाउँहरूलाई बढी मान्ने ठाउँ चाहिँ दक्षिण भारत र श्रीलङ्का हो र केही पहुँच पुर्याउन प्रयास गरिरहेछौँ र केही।